लौ धरहरा चढ्न नपाई ढल्यो, सिंहदरबार देख्न नपाई जल्यो। त्यही भएर गाइस म त यो मल घुम्दैछु। मजै आउँछ हौ यो मलतिर। सपिङ नगरे नि घुम्न भए पनि मजै आउँछ हौ। जाडोमा लाउने जुत्ता आएछ साथीहरू, दामी छ हेर, मैले लाउने जस्तै रहेछ। ल हेर्नु, पैसा पनि जम्मा 400 मात्रै हो, सस्तोमा दामी बच्चाहरूको लागि जाडोमा लाउने जुत्ता। जाडोको ग्लोभ्सहरू पनि आएछ। तर हङकङमा त यति साह्रो त जाडो त हुन्न, तर पनि आएछ। किन्दै नेपाल पठाइदिँदै, किन्दै युके पठाइदिँदै गर्ने जस्तो पन्जाहरू आएको रहेछ। त्यो हिउँमा लाउने जस्तो पन्जा आएको छ। यो चाहिँ दामी लाग्यो मलाई। यो लाएर हुरुरुरु बाइक चलाउँदा कस्तो होला। आमामा, डबल ज्याकेट जम्मा 700। लाइट, लट्ठी, बच्चाहरूको लागि स्केटिङ कि स्केटिङ सुज। आमामा 350 मात्र। कस्तो राम्रो राम्रो वाला हो। ओहो दामी रहेछ त। जुत्ता, हेलमेट, ग्लोभ्स सबै रहेछ। खुट्टामा, घोडामा, हातमा सबै। ब्याडमिन्टन 250। म त किन्ने होइन, जस्ट भिडियो बनाउनलाई मात्रै आएको। के के पाइने रहेछ यहाँ भनेर हेर्न मात्रै आएको। आमामामा कम्ती गरौँ भने चाहिँ म त हल्का हुन्छ होला। लु एक्सर्साइज गर्ने। आमामामा वेट, यो भयो, यो भयो, यो एक्सर्साइज गरेर त्यस्तो बन्ने अरे। ल ल प्रोटिनहरू पनि रहेछ यतातिर, दामी प्रोटिन खाने बोतल पनि रहेछ। कुन खाने ल अर्डर गर्नुहोस्।
चस्मा पनि रहेछ खतरा। यो चस्मा लायो भने चाहिँ ऊ सात डाँडा पारीको सोल्टी सोल्टिनीहरू पनि देखिन्छ है। यो पसलमा पाउने सामानहरू देखाएको हो गाइस। महँगो होइन, सस्तो सस्तो सामानहरू पाउँदो रहेछ, राम्रो राम्रो रहेछ। त्यही भएर यसो हल्का घुमफिर गरेको।